हेलो एभ्रिवान, नमस्ते सबैमा। तपाईँहरू सबैलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु है। आज चाहिँ एउटा छुट्टै विषयवस्तु लिएर आएको छु। कुरा के हो भने हामी जापानमा बस्नुभएको नेपालीहरूको लागि अब नयाँहरूलाई थाहा नहुन सक्छ है, धेरै जसोलाई थाहा भए पनि नयाँहरूलाई थाहा नहुन सक्छ। कुरा के हो भने यो हाम्रो my number कार्डको हो। My number card चाहिँ हाम्रो के हुँदो रहेछ भने, अब भन्नाले के हुन्छ भने तपाईँको जाइरो किकान, तपाईँको अब रेसिडेन्ट कार्डको डेट जहिलेसम्म छ त्यो बेलासम्म हुन्छ नि त। यदि तपाईँहरूले my number card बनाइसकेको छ भने तपाईँको एक वर्षको जाइरो कार्डको डेट छ भने यो my number कार्डको पनि एक वर्षकै हुन्छ है साथीहरू। त्यो चाहिँ तपाईँहरू सबैलाई थाहा नै भएको कुरो हो। थाहा नभएको कुरो चाहिँ के हो भने यो जाइरो कार्डको डेट सकेपछि यसको पनि डेट सकिन्छ, त्यो पनि थाहा हुनसक्छ धेरै जसोलाई। थाहा नहुनेहरूलाई चाहिँ काम लाग्न सक्छ, थाहा नहुनेहरूले चाहिँ राम्रोसँग सुन्नुहोला। आज चाहिँ म चाहिँ मेरो भिजा एप्लाई गरेर 3 महिना साढे 2 महिना भइसक्यो, भिजा आएको छैन है। त्यही भएर मेरो पर्सि चाहिँ भिजा सकिन्छ नि त, त्यही भएर मेरो यसको पनि डेट सकिन लागेको छ, पर्सिसम्मै हो कि यसको पनि। त्यही भएर के हुन्छ भने यसको चाहिँ तपाईँले कुयाक्सोमा गएर अथवा तपाईँको याकुबा भन्छ कि के भन्छ, याकुबा यताउता है, सियाक्सो कुयाक्सो के भन्छ तपाईँहरूको ठाउँमा, त्यहाँ ठाउँ अनुसार भन्छ त्यसलाई, त्यस्तै नाम छुट्टै छुट्टै तरिकाले भन्ने हुन्छ, तर कुरा एउटै हो। तपाईँहरूको जाइरो कार्डको डेट सकिन लागेको छ भने त्यो सकिनुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने तपाईँको भिजा एप्लाई, यदि भिजा एप्लाई हुँदैछ भने तपाईँलाई भिजा एप्लाई भइरहेको भएको त्यस्तो पेपरहरू तपाईँले यस्तो पेपरहरू होइन तपाईँलाई बेङ्गोसीले दिएको हुन्छ के, तपाईँले मागेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ के, यस्तो पेपरमा चाहिँ के लेखेको हुन्छ भने तपाईँको भिजा एप यति दिनमा यो नम्बरबाट यस्तो यस्तो यो तपाईँको होइन सिन्से भएको छ, सिन्से बाङ्गोहरूदेखि लिएर सबै लेखेको हुन्छ त्यो। अनि त्यो सेन्सेको नम्बरहरूदेखि लिएर होइन वकिलको नम्बरहरूदेखि लिएर उसको डिटेल्सहरू, अनि कहिले त्यो भिजा एप्लाई कहिले गरेको हो, कुन चाहिँ एमबिसीमा गरेको, न्युकानमा गरेको हो भनेर सब डिटेल्स हुन्छ कि 2-3 पाना हुन्छ। तपाईँको इङ्ग्लिसमा पनि लेखेको हुन्छ, नेपाल जापानिजमा पनि लेखेको हुन्छ होइन। त्यो पेपर लगेर चाहिँ तपाईँले कुयाक्सोमा गएर मेरो भिजा सकिन लागेको छ, अनि भिजा सकिन लागेको भएर मेरो चाहिँ my number कार्डको डेट चाहिँ अलिकति बढाइदिनु पऱ्यो भन्नुपर्ने हुन्छ है हामीले। त्यति भनेपछि उनीहरूले बुझिहाल्छ। अनि त्यहाँदेखि लेख्नुपर्ने पेपर भनेको चाहिँ तपाईँको त्यहाँ गएपछि उनीहरूले आफै दिन्छ क्या, यो एउटा पेपर भर्नु भनेर एउटा पेपर दिन्छ। अनि तपाईँले चाहिँ त्यो पेपरमा आफ्नो डेटहरू, नामहरू यताउता नर्मल आफ्नो एड्रेसहरू त्यति लेख्ने मात्र हो कि। अनि तपाईँले चाहिँ अरू चाहिँ के गर्नुपर्छ भने त्यो लेखेर अनि उनीहरूलाई दिनुपर्छ। तपाईँको त्यो मेन कुरो भनेको चाहिँ तपाईँको यो my number card बनाउँदाखेरि नि 4वटा नम्बर त्यो अंश बाङ्गो भन्छ नि त, तपाईँको त्यो पासवर्ड सम्झिनु पर्ने हुन्छ। अनि त्यहाँदेखि एउटा लङ पासवर्ड पनि हुन्छ, त्यो पनि सम्झिनु पर्ने हुन्छ। दुईवटा पासवर्ड चाहिँ तपाईँले जसरी पनि सम्झेर जानुपर्ने हुन्छ। तपाईँले सकभर बिर्स्यो भने पनि उहाँ गएर उनीहरूले तपाईँको चाहिँ तपाईँको नाम अथवा तपाईँको परिचय खुल्ने एउटा केही लगेर जानुपर्ने हुन्छ। तपाईँको डेट सेकेन्ड लगाएको जाहिर कार्ड लगे पनि भयो, ड्राइभिङ लाइसेन्सहरू छ भने ड्राइभिङ लाइसेन्स लगे पनि भयो तपाईँको। अनि होकेन कार्डहरू के के छ तपाईँको होइन, के छ तपाईँले देखाउनु पर्ने हुन्छ सुरुमा चाहिँ। त्यो देखाएपछि उनीहरूले त्यसको देखाएपछि उनीहरूले बनाइदिन्छ के। तपाईँको यो बनाउनुको मेन कारण चाहिँ के हो भने यदि तपाईँले यो my number card भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ कि। योबाट तपाईँले जुमिङहरू कुयाक्सो नगइकन, सियाक्सो नगइकन पनि होइन, याकुबा नगइकन पनि तपाईँले कन्भिनियरहरूबाट निकाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यो धेरै काम लाग्छ है। यो तपाईँको होकेनको काम पनि गर्छ। तपाईँले यो होकेनको कार्ड घरमै छोडेछ भने तपाईँले यो मात्रै बोकेछ भने पनि यसले my number कार्डले काम गर्छ कि। कहिले कहिले जाहिर कार्डहरू नबोक्दाखेरि पनि यसले काम गर्न सक्छ कि। तपाईँको अब यो पनि भएन, जाहिर कार्ड पनि भएन भने पुलिसले कतै समात्यो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यदि तपाईँले पछिको लागिसम्म तपाईँले यो चलाउनुहुन्न भन्यो भने त त्यो छुट्टै कुरा भयो। यदि चलाइराख्नुहुन्छ भने त्यो सोचले उस गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ जाहिर कार्डको डेट सकिनुभन्दा पहिला गएर यो चाहिँ एप्लाई गऱ्यो भने 2 महिनाको डेट थप्दो रहेछ। अनि त्यो 2 महिनाभित्रमा त आइहाल्छ नि त हाम्रो भिजा। अनि त्यो भिजा आएपछि पनि पछि फेरि पनि जानुपर्ने हुन्छ कि मेरो यति वर्षको भिजा आयो, मेरो यो कार्डमा फेरि यतिको टाइम।
लम्ब्याइदिनु पर्ने भनेपछि उनीहरूले आफै गरिदिनुहुन्छ क्या। अनि तपाईँको यहाँ लेखा हुन्छ है डेट, त्यो जिउसेहेङ्कोहरू, अनि त्यहाँदेखि तपाईँको डेटहरू थप्यो भने अनि तपाईँको अब एउटा मात्रै बाँकी छ नि त तल, त्यो एउटा ठाउँमा अब मेरो भिजा आएपछि त्यहाँ थप्नको त्यहाँ थपिदिन्छ। अनि त्यहाँदेखि थपिदिएपछि तपाईँको फेरि पनि केही भयो यताउता भयो भने चाहिँ अगाडि डेट हुन्जेल चाहिँ गयो भने चाहिँ तपाईँको फेरि यो हराए, यो यसको लेख्ने ठाउँ सके पनि तपाईँको फ्रीमा नै अर्को कार्ड बनाइदिन्छ कि। नत्र तपाईँले डेट सकेपछि गयो भने चाहिँ तपाईँको के हुन्छ भने यो कार्ड चल्दैन, अब अर्को बनाउनु पर्ने हुन्छ। अर्को बनाउने भन्दा पनि तपाईँले निवेदन दिनुपर्ने हुन्छ अर्को बनाउनुको लागि। त्यसको लागि फेरि तपाईँलाई 1000 रुपियाँ लाग्छ। अब अहिले कति छ खै पनि, पहिले त 1000 रुपियाँ थियो, अहिले चाहिँ कति छ त्यो चाहिँ मलाई सायद 1000 होला। त्यो 1000 रुपियाँ थप्नुपर्छ, प्लस तपाईँको यो माइनर कार्ड आउनलाई फेरि एक महिना लाग्छ क्या। त्यही भएर आज मलाई सिएक्सो पनि भन्नुभएको थियो, त तिम्रो देशको मान्छेहरू यताउता नजान्ने विद्यार्थीहरू छ भने उनीहरूलाई पनि भनिदेऊ, यो गऱ्यो भने धेरै राम्रो हुन्छ भनेर, उनीहरूलाई पनि सजिलो हुन्छ अरे, अब हामीलाई पनि सजिलो होइन, त्यही भएर भनिदेऊ भनेर भन्थ्यो। त्यही भएर मलाई पनि आफूले जानेको कुरा, उनीहरूले सिकाएको कुरा होइन भनिदिउँ भनेर यो भिडियो बनाउनु मेन उद्देश्य चाहिँ त्यही हो। त्यही भएर तपाईँहरूले अब भिजा सकिन लागेको अथवा भिजा एप्लाई भएर आएको, तर तपाईँको भिजा आउन अलिकति टाइम लाग्छ जस्तो लाग्यो भने तपाईँको भिजा सकिनुभन्दा पहिला गएर कोएक्समा गएर यस्तो भिजा एप्लाई भएको पेपर लगेर जानु होला साथीहरू। यो भनेको चाहिँ हाम्रो यो कार्ड त हामीले जहिले सधैँ युज गरिराख्ने कार्ड हो नि त, त्यही भएर तपाईँलाई चाहिँ धेरै फाइदा हुन्छ है। तपाईँलाई एउटा कुरा भनेको तपाईँको 1000 बच्यो, अर्को कुरा भनेको चाहिँ तपाईँको एक महिना कुर्नु परेन होइन, त त्यो कुरामा चाहिँ धेरै उस हुन्छ है। तपाईँहरूलाई लगभग माइनर कार्डहरू धेरै चाहिने ठाउँहरू पनि धेरै ठाउँ हुनसक्छ। त्यही यति हो कुरा। अब मैले चाहिँ आज गरेँ, मेरो भिजा अब सायद अब एक महिनाभित्रमा आउँछ होला आश छ है। आएन भने त अब त्यही अनुसार हुन्छ, आयो भने चाहिँ अब फेरि न्युकान गएर सिएक्सो गएर फेरि चेन्ज गर्नु, यसमा फेरि डेट हान्नुपर्ने हुन्छ, यसलाई चाहिँ फेरि डेट लम्ब्याउनु पर्ने हुन्छ। मेरो चाहिँ अहिले हाचिगाचुको 7सम्म बनाइदिएको छ। मेरो चाहिँ आज गोगाचुको 5 हो नि त, 5 6 7 2 दिन अगाडि सकेन भन्दा 2 दिन अगाडि गएको, गिरी गिरी भनिरहेको थियो, धन्न टाइममा आएछ, अलिकति 2 दिन अगाडि आएछ भनेर भनिरहेको थियो। एक दिन बाँकी भए नि हुन्छ, अब त्यो चाहिँ उनीहरूले त्यो अलिक छिटो गयो भने राम्रो है। त्यही हो साथीहरू, ल तपाईँहरू पनि अब कतै यो भिजा एप्लाई गरिराख्नु भएको छदेखि लिएर है, तपाईँको चाहिँ भिजा आउन अलिक ढिलो होला जस्तो लाग्यो भने माइनर कार्डको त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। तपाईँले धेरै दुईवटा कुरा फाइदा छ। प्लस तपाईँले भिजा एप्लाई हुँदैछ अनि त्यहाँदेखि तपाईँको जाहिरी कार्डको डेट सकिन लाग्यो भने तपाईँले यो यस्तो बेङ्गोसीले दिएको वकिलले दिएको पेपरहरू बोकेर हिँड्नु होला है साथीहरू। कतै पुलिसले समात्यो भने तपाईँको यो पेपर छैन भने तपाईँको जाहिरी कार्डको डेट पनि सकेको छ भने तपाईँ चाहिँ इलिगली बसे जस्तो हुन्छ क्या। तपाईँलाई अब लास्टमा यताउता गर्दा तपाईँलाई दुःख हुन्छ, किनभने उनीहरूले चाहिँ प्रुफ खोज्छ के, घरमा छ भन्दा हुँदैन के, तपाईँले आफैले बोक्नुपर्ने हुन्छ साथीहरू है। अब अर्को देशमा रुल्स पालना गर्नैपर्छ, समात्छै भन्ने छैन, समातिहाल्यो भने आफूलाई गाह्रो हुने हो क्या। तपाईँले म घर गएर लिएर आउँछु भन्न मिल्दैन, साथीले लिएर आइदिनु पऱ्यो होइन, तपाईँलाई गाह्रो हुन्छ क्या, तपाईँलाई धेरै तनाव दिन्छ तिनीहरूले। त्यही भएर तपाईँले आफ्नो जाहिरी कार्ड, पुरानो जाहिरी कार्ड नि बोक्ने अनि यो भिजा एप्लाई भइरहेको पेपर नि साथमा बोक्नु होला। आजको लागि यति नै। तपाईँहरूले पनि धेरै कुरा थाहा हुनेहरूलाई त सबैलाई थाहा छ होइन, थाहा नहुने नयाँ नयाँ भाइ बहिनीहरू होइन, साथीभाइहरूलाई थाहा नहुन सक्छ। त्यही भएर तपाईँहरूले पनि थोरै भए पनि ज्ञान मिल्यो होला जस्तो लाग्छ मलाई। अब मेरो भिडियोलाई मन पऱ्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु अबको दिनहरूमा है। तपाईँहरू मेरो च्यानलमा जोडिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियोबाट है बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई, नमस्ते।